करिब 1.5 महिना अघि अर्थात् यही पुस 3 गते मृत भेटिएका कञ्चन गाउँपालिका 3 रुद्रपुरका 17 वर्षीय इशानको शव अझै पनि दाह सत्कार हुन सकेको छैन। प्रहरीले इशानको मृत्यु सवारीको ठक्करबाट भएको बताएको छ, तर मृतकका परिवार र स्थानीयले भने प्रहरीको रिपोर्ट स्वीकार गर्न सकेका छैनन्। यो घटनासँगै कञ्चन गाउँपालिकामा यतिबेला सुरक्षा चुनौती बढेको छ। स्थानीयले आफूहरू पनि असुरक्षित भएको गुनासो गर्न थालेका छन्। चोक चोक र चौतारामा जम्मा भएका स्थानीयले इशान मृत्युको प्रकरण नमिल्दा न्याय मरेको आभास भएको बताउँछन्।
पहिला बरु अलिक ठिक थियो, त्यस्तो खालको थिएन। यो चाहिँ धुलेको चाहिँ सङ्ख्या कम त्यो बेला छँदै थिएन भन्ने हुन्छ। अब अहिले चाहिँ यो धुलेले गर्दा धेरै असुरक्षा भएको छ। यहाँ चाहिँ अब रातभरि चाहिँ बाइक पड्काउँदै हिँड्छन्। अब जङ्गलको किनार छ, त्यहाँतिर चाहिँ को को बस्छन् के गर्छन् त हामीलाई त उदै हुन्न कि, एकदम असुरक्षित छौँ हामी त। त्यो हिसाबले त सुरक्षा हिसाबले धेरै असुरक्षित छौँ। हामीले जस्तो यहाँ एउटा कमसेकम अलिकति सुरक्षाको दृष्टिकोणले चाहिँ प्रहरीको बिट भइदिएदेखि अलिकति सुरक्षित हुन्थ्यो कि भन्ने चाहिँ आशा हो। तर पुलिसले पनि राख्दैन कि यहाँ बिट, पुलिस अलिकति सुरक्षित हुन्थ्यो कि। अब प्रत्येक घरमा त बुढाबुढीभन्दा कोही छैन अरू, अब युवा सबै विदेशतिर छन्, कोही कोही चाहिँ पढ्न गएका छन् बाहिर। यहाँ त कोही सबै भएका सबै बुढाबुढीमा छौँ। बुढाबुढीले गर्दा चाहिँ धेरै असुरक्षा छ हामी।
कञ्चन गाउँपालिकामा सुन पसल, सहकारी लगायतमा चोरीका घटना भएका छन्। ठूला ठूला चोरीका घटना हुँदा समेत प्रहरीले चोरीमा संलग्न व्यक्तिलाई पक्राउ गर्न सकेको छैन। कञ्चन गाउँपालिका नजिकमा घना जङ्गल छ। त्यति मात्र होइन, कञ्चनका धेरै बस्तीहरू घना जङ्गलको नजिकै छन्। प्राय घरमा युवा पुस्ता छैनन्, घरमा ज्येष्ठ नागरिकहरू मात्र रहेका छन्। त्यसैले पनि विशेष सुरक्षा आवश्यक रहेको उनीहरू बताउँछन्।
यहाँ सुरक्षा भन्ने बिल्कुलै छैन। अब यहाँ राति 12 बजेतिर 2 बजेतिर भट भट बम पड्काउँदै पड्काउँदै हिँड्छन्। अब राम्रा मान्छे हुन् कि नराम्रा मान्छे हुन् त्यो त अब पुलिसहरूले जान्न पर्ने हो, ठहराउन पर्ने हो। उहाँहरू घुमेको पनि खै हामीले देख्दैनौँ। घुम्नु छ कि घुम्नु छैन त्यो पनि हामीलाई थाहा छैन। घुमे भए कहिले कहिले देख्न पाइन्थ्यो, पुलिसहरू पनि हिँड्नु रहेछ, सुरक्षा त हुने रहेछ भन्नुहुन्थ्यो, त्यो कुरा पनि छैन। अब के भनौँ खै र, यही हो, सबैको घरमा बुढाबुढीदेखि बाहेक अरू युवकहरू छैनन्। अब नेपालमा रोजीरोटी नभएपछि जाने भए जम्मै खाडीमा जाने भए, खाडीमा गएर बसेको त्यही बुढाबुढी यहाँ रोक्क मर्ने हो। मलामी पनि छैनन्, जन्ती पनि छैनन्, के भनौँ खै हजुर। र सुरक्षा त टाइम टाइममा गरिदिए हुन्थ्यो नि त। राति आउने तिनलाई कहाँ छन् के छन् भनेर पत्तो लाउने, त्यहाँ लागु पदार्थ खाने, त्यो धुलो खाने मान्छे त आउने हो, रातिमा पटर पड्काउँदै हिँड्ने।
कञ्चन गाउँपालिकाको थकाली चोकमा इलाका प्रहरी कार्यालय रुद्रपुर छ। इलाका प्रहरी कार्यालय रुद्रपुर मातहतमा बेहुली प्रहरी चौकी, अस्थायी प्रहरी चौकी प्रतापुर र हरैया प्रहरी बिट रहेका छन्, जहाँ 44 जना सुरक्षाकर्मीको दरबन्दी रहेको छ। 39 जना सुरक्षाकर्मीले सुरक्षा दिइरहेका छन्। गाउँपालिकाभरिमा 27वटा सीसीटीभी राखिएका छन्। यति हुँदा पनि स्थानीयले किन सुरक्षा अनुभूत गर्न सकेका छैनन्? लागु औषधका कारण सुरक्षा चुनौती रहेको प्रहरीको भनाइ छ।
कञ्चन गाउँपालिकाको 5 वडा मैले हेर्नुपर्छ। पाँचै वडाकोमा हेर्ने रेसियो हेर्दाखेरि चाहिँ क्राइमको रेसियोमा हेर्नुहुन्छ भने तपाईँको लागु औषध केही रूपमा चाहिँ देखिन्छ र घरायसी झैँ झगडाको कुराहरू पनि रहेको छ। तपाईँको लागु औषधको चाहिँ पहिला चाहिँ अलिकति केही बढ्दो छ भने अहिले हामीले नियन्त्रण फलोअप गरेर हरेक कुराहरू चाहिँ तपाईँको चाहिँ गस्ती चाहिँ बढाउने कार्यक्रम, अब चाहिँ सादा पोसाकमा पनि चाहिँ परिचालन गर्ने, स्थानीयसँग चाहिँ समन्वय गरेर त्यहाँको टोल सुधारको चाहिँ अध्यक्षदेखि लिएर सचिव विभिन्न चाहिँ सहयोग गर्नेहरूसँग चाहिँ कोअर्डिनेसन गर्दाखेरि चाहिँ अहिले हाम्रो राम्रो रेस्पोन्स पाएका छौँ। पहिलाको भन्दाखेरि निकै नै कम चाहिँ अहिले लागु औषधमा चाहिँ हामीले काम गर्न सकेका छौँ। उहाँहरूले त्यस्तो धेरै रिपोर्टिङ आउने पहिला भन्दा चाहिँ यस्तो यस्तो मान्छे जम्मा भएको छ, भेला जम्मा हुनुभएको छ भन्ने हिसाबको चाहिँ भएको छ भने अहिले चाहिँ एकदम कम भएको छ। लागु औषधमा पनि विभिन्न चाहिँ हामीले चाहिँ काम गर्दाखेरि चाहिँ यसमा धेरै नै नियन्त्रण भएको अवस्था पनि छ। चुनौती त अवश्य नै समाजमा त चुनौती हुने नै भइहाल्यो। अब त्यसलाई हामीले प्रोएक्टिभ र रियाक्टिभ एउटा हुनुभन्दा अगाडिको चरण भयो, एउटा भइसकेको पछाडिको कुराहरू भए। अब भइसकेको पछाडि भन्दा पनि हामीले चाहिँ अगाडि चाहिँ प्रोएक्टिभ कसरी गर्ने भन्ने कुराहरू पनि छन्। त्यसमा हामीले नियमित गस्ती भयो, नियमित चेकिङ भयो, हामी आफै पनि चाहिँ फलोअपको हरेक चाहिँ घटनाको फलोअप गर्ने जाने त्यो काम पनि गरिरहेछौँ। त्यस्तो धेरै चाहिँ अहिले सुरक्षाको चुनौती खासै त्यस्तो धेरै ठुलो चाहिँ अवस्था चाहिँ यहाँ कञ्चनमा छैन।
इलाका प्रहरी कार्यालय रुद्रपुरमा आर्थिक वर्ष 2081-82मा 101वटा उजुरी परेका थिए भने 2082-83 को अहिलेसम्म 51वटा उजुरी परेका छन्। 2078 सालको जनगणना अनुसार कञ्चन गाउँपालिकाभित्र 42,00,528 जनसङ्ख्या रहेको छ। नागरिकलाई सुरक्षा दिनु राज्यको दायित्व हो। नागरिकले पनि आफू र आफ्नो क्षेत्र सुरक्षित गर्न सुरक्षा अनुकूलता अपनाउनु पर्छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, रुद्रपुर।